बस्तीहरूमा, जनकपुर साइडतिर, त्यहाँ सिराहामा बसेँ। धेरै ठाउँ बसेको हुनाले हाम्रो मधेसतिरको बस्ती, दलित समुदायको अवस्था परिस्थितिहरूबारे जान्ने मौका पनि पाएको थिएँ र त्यस हिसाबले मलाई चाहिँ मधेसमा केही चाहिँ गर्न पाए हुन्थ्यो, आफूले जानेको बुझेको केही सेवा गर्न पाए हुन्थ्यो भन्ने सधैँ लागिरहन्थ्यो। संजोगले फेरि निजामती सेवामा हुँदा पनि म मधेसमा सेवा गर्ने मौका भयो र अहिले त म निजामती सेवाबाट रिटायर भएँ र फेरि मधेस विश्वविद्यालयमा आएर काम गर्ने मौका भयो। तर पनि मधेस विश्वविद्यालयमा आउनुभन्दा अगाडिदेखि नै हाम्रो उहाँ अध्यक्षज्यूसँग, अरू मधेसका अरू अभियन्ता साथीहरूसँग भेट्ने, कुरा गर्ने, हामी यस्तै गरी फिल्डमा हिँड्ने कामहरू पनि अगाडिदेखि गरिरहेको थियो। त्यसले गर्दाखेरि अझै थप केही गर्न पाए हुन्थ्यो भन्ने उत्साह पनि बढिरहेको थियो। अब आज चाहिँ यहाँ देख्दाखेरि मलाई आफ्नो बाल्यकालको पनि याद आयो, होइन? म पनि दलित समुदायकै, पहाडको दलित समुदायबाटै चाहिँ पढ्दै लेख्दै सङ्घर्ष गर्दै दुःख गर्दै चाहिँ यो अवस्थामा भनौँ न नेपाल सरकारको एउटा सचिव तहमा पुगेँ। अहिले अमेरिका, जापान, युरोप पढ्ने मौका पाएँ। अहिले मधेस विश्वविद्यालयको डिन हुने मौका पाएँ। यसबाट के देखिन्छ भने शिक्षा नै सबैभन्दा ठुलो जग रहेछ। यदि हामीले शिक्षालाई चाहिँ अगाडि बढाउन सकियो भने ठाउँमा पुग्ने, एउटा चाहिँ हस्तक्षेपकारी तहमा चाहिँ पुग्न सक्ने अवस्था हुँदो रहेछ भन्ने कुरा यसले पनि देखाएको छ। अब हाम्रो आजभन्दा 3-4 दिन अगाडि थियो क्यारे, भारतका सबैभन्दा नामु अम्बेडकरको जन्म जयन्ती पनि थियो, होइन? त्यो 3-4 दिन मात्रै भयो। उहाँको पनि यो मैले कहाँ जोड्न खोजेको भने राज्यले नै यसमा चाहिँ केही लगानी गर्नुपर्छ। अम्बेडकरलाई यदि बडोदा त्यति बेलाको महाराजले स्कलरसिप दिएर युरोप अमेरिका पढ्न नपठाएको भए त्यो तहको एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व चाहिँ बन्ने सम्भावना हुन्थेन र जातीय विभेदलाई उहाँ एउटा संविधान बनाउने चाहिँ को अध्यक्ष भएर जुन संविधानकै भनौँ निर्माता बन्न पाउनुभयो, सायद त्यो हुने थिएन। तसर्थ यसरी चाहिँ शिक्षालाई हामीले अगाडि बढाउन सकियो र त्यसमा चाहिँ राज्यकै लगानी चाहिँ हुनु सक्यो भने भोलि चाहिँ त्यसले धेरै कर्णधारहरू जन्माउन सक्छ, राष्ट्र निर्माताहरू, राज्य निर्माताहरू, नीति निर्माणकर्ताहरू बनाउन सक्छ भन्ने त्यो आफैमा एउटा उदाहरण हो भन्ने चाहिँ लाग्छ। त्यसैले उहाँले भन्नु पनि भएको थियो, के अरे शिक्षित बन, सङ्गठित हौ र सङ्घर्ष गर, तिनवटा कुरा गर्नुपर्छ भनेर भन्नु। शिक्षित मात्रै भएर पनि भएन, शिक्षित मात्रै भयो भने आफ्नो लागि मात्रै भयो, तर समुदायको लागि गर्नलाई केही गर्नको लागि, परिवर्तन ल्याउनको लागि सङ्गठित हुनु पर्यो। सङ्गठित मात्रै भएर भएन, त्यो सङ्गठित हुनुको अर्थ चाहिँ सङ्घर्षको लागि हुनु पर्यो, होइन? रूपान्तरणको लागि, परिवर्तनको लागि सङ्गठित हुनु पर्यो। त्यसै कारणले यी भाइ बहिनीहरू आज चाहिँ एउटा प्राथमिक तहको पढाइमा चाहिँ तल्लीन भएका छन् भने भोलि यिनीहरूबाटै एउटा राष्ट्रका कर्णधार बन्न सक्ने सम्भावना चाहिँ छ। मैले त भन्ने गरेको छु, बोर्डिङमा पढ्ने माथिल्लो तहका व्यक्तिहरूका बालबच्चाहरू भनेको चाहिँ त्यो अमेरिका युरोपको लागि हो। तिनीहरूले चाहिँ नेपालमा बसेर केही गर्दैलान् बनाउलान् भन्ने छैन। नेपाल बनाउने, नेपालमा रहेर चाहिँ केही गर्ने भनेको यिनै बालबालिकाहरू हुन्। अहिले हाम्रो अध्ययनले पनि हेऱ्यो भने बोर्डिङ पढेका बालबालिकाहरू 60-70% बालबालिकाहरू विदेश गइसकेका छन् है। जो चाहिँ अहिले नै पनि निजामती सेवामा, प्रहरीमा, केमा केमा हेऱ्यो भने त्यो सरकारी विद्यालयमा पढेका बालबालिकाहरू नै पुगेका हुन् अथवा त्यहाँबाट आएका छन् भने भोलि देश बनाउने, देशलाई समृद्ध बनाउने, अगाडि बढाउने पनि यिनै बालबालिका हुन्। तसर्थ यी बालबालिकामा लगानी गर्नु चाहिँ राज्यको कर्तव्य हो, होइन? अहिले त समुदायले, समाजले केही गरेको छ, अब वडा अध्यक्षज्यू, वडा सदस्यज्यू हुनुहुन्छ, अब यो चाहिँ राज्यको कर्तव्य हो, राज्यले लगानी गर्नुपर्दछ र राज्यले लगानी गरिसकेपछि यसको प्रतिफल पनि राज्यको लागि हो। अब हाम्रो सोचाइ के छ भने यिनीहरूमा लगानी गर्नु भनेको यिनीहरूको व्यक्तिको लागि, यिनीहरूको परिवारको लागि, दलित समुदायको लागि लगानी गरे जस्तो बुझ्ने चलन छ, तर त्यो होइन, राष्ट्रको लगानी हो है। यी बालबालिकामा लगानी गर्नु भनेको राज्यमा लगानी गर्नु हो, राज्य निर्माणको लागि लगानी गर्नु हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। विशेष गरी राज्य तहमा बस्नेहरू र हामी अलिकता चाहिँ भनौँ न पढे लेखेर यो विषयमा चाहिँ अभियान चलाउनेहरूले यो बुझ्न जरुरी छ।
अब राज्य भन्दा बित्तिकै अहिले त नजिकको राज्य भनेकै हाम्रो स्थानीय तह हो। तसर्थ स्थानीय तहले नै यसलाई अगाडि बढाउनु एकदम जरुरी छ। यहाँ पनि अब वडा अध्यक्षज्यू, वडा सदस्यज्यू संलग्न भएर यो अगाडि बढेको देख्दा साह्रै खुसी लाग्यो। कतिपय ठाउँमा चाहिँ त्यति धेरै चाहिँ ध्यान नदिएको जस्तो पनि हामी भिजिट गर्दाखेरि पाउने गर्छौँ। तर यहाँ जुन चाहिँ एउटा स्थानीय तहबाटै नेतृत्व गर्ने व्यक्ति नै आएर यसलाई प्रोत्साहन गर्नुभएको छ, मलाई लाग्छ केही न केही सहयोग पनि भएको होला अथवा सहयोग पक्कै हुनेछ। र यसलाई स्थानीय तहको राज्यको कार्यक्रममै पारेर चाहिँ अगाडि बढाउनु पर्दछ र यो लगानी भनेको राज्यको लागि लगानी हो भन्ने आशयमा यसलाई अगाडि बढाउनु पर्दछ भन्ने चाहिँ लाग्दछ। अब मैले मेरो अब युनिभर्सिटीमा भएको हुनाले युनिभर्सिटीसँग त यसको सम्बन्ध कसरी बनाउन सकिन्छ होइन, त्यो पनि खोज्दै जाउँला। तर व्यक्तिगत तौरले पनि म यो विषयमा एकदमै रुचि राख्ने विषय भएको हुनाले मैले मेरो तहबाट अब म आबद्ध भएका सङ्घ संस्थाहरूबाट के गर्न सक्छु त्यो पनि हामी गर्ने नै छौँ भन्ने कुरा हामी अगाडि पनि कुरा गरेका छौँ। मैले त्यो गर्ने नै छु। तसर्थ यी बालबालिकाहरूले कति पनि विद्यालय शिक्षामा ड्रप नगरिकन अगाडि जाने र उच्च शिक्षासम्म पुग्ने माहौल बनोस्। अहिले चाहिँ कतिपय कुराहरू राज्यले व्यवस्था चाहिँ गरेको छ, तर जसले जान्नुपर्ने हो त्यो नजानेको कारणले पनि त्यो लाभ लिन सकिएको छैन भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। दलित बालबालिकाहरूको लागि प्रत्येक विद्यालयले चाहिँ स्कलरसिपको व्यवस्था गरेको छ, उच्च शिक्षासम्मको स्कलरसिपको व्यवस्था गरेको छ। तसर्थ त्यो कुरा कसरी लिन सकिन्छ, कसरी त्यो सुविधा कहाँ प्राप्त हुन्छ भन्ने कुरा पनि अब यी बालबालिकाले जान्ने कुरा भएन, सम्भवतः यी बालबालिकाको अभिभावकलाई पनि थाहा हुने कुरा भएन। तर हामी अभियन्ता, अभियान चलाउने साथीभाइहरूले चाहिँ त्यो पनि खोजी गरेर त्यसमा कसरी त्यो लाभ चाहिँ लिन सक्ने बनाउने भन्ने कुरा पनि हामीले ख्याल गरिदिनुपर्छ। त्यो भयो भने राज्यले व्यवस्था गरेका कुराहरू पनि सही ठाउँमा पुग्छन् भन्ने चाहिँ मलाई लाग्छ। मैले अहिले यति नै भने, मलाई पनि उहाँले चाहिँ अगाडिदेखि नै हाम्रो सम्पर्क थियो, यो गर्दैछौँ भन्ने जानकारी पाएकै थिएँ, हाम्रो छलफल भएकै थियो। र आज चाहिँ यहाँ आएर बालबालिकासँग बस्ने, यहाँहरूसँग भेटघाट गर्ने, यो ठाउँ देख्ने मौका भयो। यसको लागि हाम्रो सृजनात्मक समाज फाउन्डेसनका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्ता ठाउँ ठाउँमा हुनुपर्छ। मैले हिजो अस्ति पनि भने, सप्तरी के अरे हाम्रो डोम समुदायको पनि यस्तै सङ्गठित भएर बालबालिकाहरूलाई पढाउने काम गर्नुभएको छ। त्यस्तै चाहिँ जनकपुर साइडतिर पनि यस्तै चाहिँ ठाउँ ठाउँमा यो ट्युसन कक्षाहरू, निःशुल्क ट्युसन कक्षाहरू दलितको लागि सञ्चालन भएको छ। कतिपय ठाउँमा चाहिँ स्थानीय तह मार्फतै पनि भएको छ। यो कुरालाई अभियानको रूपमा चाहिँ देशैभरि फैलाउनुपर्छ भन्ने चाहिँ लाग्दछ। त्यो भयो भने भोलि राष्ट्र निर्माणको लागि यो चाहिँ सबैभन्दा बलियो र महत्त्वपूर्ण जग हो भन्ने चाहिँ लाग्दछ। तसर्थ हामी व्यक्तिगत तौरमा पनि हामी सबैले यसमा आफ्नो तहबाट चाहिँ सहयोग गरौँ र विशेष गरी राज्यलाई चाहिँ यसमा लगानी गर्न चाहिँ घचघच्याउँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।